तानो तानो तानो।
यो गुड मर्निङ गाइस, आज चाहिँ हामी कुस्मा जान लाग्छ। यहाँ बेनीबाट 4 जना जाँदैछ, अरू भ्यू चाहिँ उयो गरेर हेरौँ ल। Thank you. Yo what's up everyone, is me Vividh, welcome to MRV vlog. ढिलो सुरेको छ भिडियो एडिट गर्दाखेरि हिजो होइन, अनि के भयो भन्नुपर्दा चाहिँ बिहान बिहान 6 बजे हाम्रै साथीले पोस्ट गरे कि, पोस्टमा के गर्यो भनेपछि यहाँबाट समथिङ 20 किलोमिटरको हाराहारमा छ गाइज। अनि बिहान बिहान पोस्ट के सुन्यो भनेपछि त्यहाँको मुनिको खोलामा चाहिँ नि हाम्रो नेसनल एनिमल काउ अट्केको छ अरे कि, लगभग जे 3-4 दिन 5-6 दिन कति भइसक्यो होइन। अनि त्यहाँको धेरै प्रयास गरेछन्, सकेनछन्। अनि हाम्रो प्रकाश दाइले चाहिँ एकचोटि म्याग्दीमा कुकुर अट्केको थियो नि त बिचमा डग, अनि त्यो डगलाई फेरि होइन कति 7 आवर्स लाएर झिकेको कि, अब त्यहाँ मान्छे जानु पनि सक्दैन होइन, बिचरा डग मान्छे भए पो उसले बुझ्ने भए पो ठ्याक्कै उसले सामान फालिदिन्छ, त्यहाँ गएर छिर्छ भन्ने हुन्छ नि त। अब त्यो गर्दा गर्दा यताउता गर्दा यताउता गर्दा गर्दा 7 आवर्स लाएर कुकुर झिक्नु भएको थियो होइन। अनि यो कुरा कहाँसम्म पुगेको थियो भनेपछि रवि लामिछानेको सोसम्म पुगेको थियो है, जो एकदम भाइरल भएको थियो कि जे होस् त्यो अब एउटा कुकुरलाई त अब मान्छेको लिएर के भ्यालु हुँदैन, जे होस् एउटा हुन्छ नि त आफूलाई माया लाग्ने। अब उसको सङ्घर्ष देखेर कि त्यो खोलाको थुर बढ्यो होइन, खोलाको बिचमा बगरमा गएर होइन कति दिनसम्म अड्क्यो कि, अनि मान्छेहरूले खाना फालिदिने होइन, अब ल्याउन जान कसरी आफू रिस्क लिएर ल्याउन जान सकेन, अब आर्मीहरू आएर धरी नसकेको कि जे होस् अब त्यो कुकुर भनेर मतलब नगरेको होइन। त्यहाँको छेउछाउको बच्चाहरू यति फ्रस्ट्रेसनमा पुगेको, यति उसमा पुगेको कि होइन, बिचरा त्यो पाप देखेर कि मान्छेको त्यो इनर्जी नै लो बनाइदिने कि हुन्छ नि त, नराम्रो लाग्ने त्यस्तो टाइपको कि। अब नदेखेसम्म त केही हुँदैन, देखेपछि आँखा अगाडि त खप्न सकिँदैन नि त गाइस, त्यही नै हो। अनि उहाँले झिक्नु भएको थियो, अनि उहाँलाई अलिकति एक्सपिरियन्स छ कि त्यसको बारेमा होइन, त्यसको बारेमा अलिकति एक्सपिरियन्स छ, अनि त्यही भएर उहाँले हामी सक्छौँ भनेर अनि हामी जान लागेको गाइस। गाइस अहिले चाहिँ हामी कुस्मा नजिक नजिक आइपुग्यो। यो डाँडाभन्दा उताको डाँडामा हो गाइस गाई अट्केको चाहिँ होइन। जस हामीले मलाई चाहिँ एउटा अलिकति एउटा प्राउड फिल भइरहेछ कि, किन प्राउड फिल भइरहेछ भनेपछि मैले जो सोसल वर्क गर्न जाँदैछु भन्ने टाइपको के। कतिजनाले सोध्नु भएछ कि होइन, क्युएनएको कोही एन्सर दिन पाएको छैन, यो टाइम नमिलेर अब यस्तै यस्तै भएको छैन गाइज, नरिसाइदिनु होला, प्रतीक्षा गरिदिनु होला गाइज होइन, आउँछ चाँडै। अनि मेरो फेभरेट बाइक होइन, मेरो ड्रिम बाइक भनेको डट बाइक हुन्छ कि, जुन मलाई डट बाइकको कम्पनीमा मतलब छैन कि होइन, जुन पावरफुल छ होइन अनि डट हुनु पऱ्यो कि, that's my dream bike होइन गाइज। जस म अब मेरो पल्सर एभेन्जरको बाइक चलाइरहेको छु मैले होइन, अब एउटा आफूले प्राइस पाएको चिज बेच्नु पनि भएन, अनि घरमा त्यस्तै प्रब्लम हुन्छ नि त अब दुई दुईवटा बाइक राख्दाखेरि होइन। I'm from middle class family होइन, त्यही भएर अब सबैले बुझ्नुहुन्छ होला मिडल क्लास फ्यामिलीको उस के हुन्छ भनेर होइन। त्यही नै हो गाइज, बाइकमा चाहिँ मेरो प्यासन बच्चैदेखि थियो होइन गाइज। कुस्मा आउन चाहिँ अब कुस्मा बजार चाहिँ छिर्न लागिसक्यो, कुस्मा एरिया चाहिँ छिरिसक्यो होइन, अब कुस्मा बजार आउनु बाँकी छ होइन। अब अलि तल गएर त्यो लङ ब्रिजमा हो, त्यहाँ गएर चाहिँ त्यहीँनिर त्यही मुनि हो गाइज। गाइज वर्ल्डको नेपालको सबसे हाइएस्ट ब्रिज कुस्मामा छु म गाइज। हाम्रो कुस्माबाट दुईवटा दाइ पनि आउनु भएको छ दाइ। हामी योबाट जाँदैछ, भ्यू पनि राम्रो, भ्यू हेर्न पनि पाउनु भएको छ अहिले होइन। यताउता धान रोपिरहेको छ गाइज। जे कुरा पनि मेरो पोइन्ट अफ भ्यूमा मरेर गयो भने ठिकै छ होइन, एकछिन रेस्ट इन पिस हान्ने होइन, शोक मनाउने होइन, शोकमा बस्ने एकछिन होइन, बट आँखा अगाडि त्यस्तो देख्न सबैलाई गाह्रो हुन्छ क्या गाइज। विविध है, विविध गाइज। बाइक देख्न सक्नुहुन्छ, हामी एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सातवटा बाइकमा आइसक्यो हामी होइन। अब यहाँबाट चाहिँ हाम्रो ट्रेकिङ स्टार्ट हुन्छ। डोरीहरू सबै रेडी गरेँ, अब उहाँ गएर सबै भिडियो खिचिदिन्छ होइन गाइज। गाइज फाइनली हामी खोलामा आइसक्यो लास्टमा। उहाँ गाई चाहिँ पार भइसक्यो, त्यो पुलबाट देख्छ गाइज हामी अगाडिको टाइगरमा। अनि पौडेर गएँ अन्त सिधै सिद्धिएन।
I don't know what you want. Let's have a bit of fun till I downfall. My love, if you feel like I do right now, don't say you're on the run to the other side, my love.
चाहिँ हामीले रुखमा बाँधेर ट्राई गर्छौँ। म गाईको अवस्था मलाई झिक्ने होला यार। हाम्रो साथीहरू चाहिँ यहाँबाट झरिसक्नुभयो। त्यति खै छर्नु त दाइ, कहाँ जानु? यहाँ ढुङ्गा गुल्टेलाई दाइ, यो ढुङ्गा चाहिँ अलि सेभ।
पुलाड खिच्न पर्छ दाइ।
ए ल ल ल तल गइसकेको ल।
ड्रोनले खिच्न पर्छ।
ओ ल ल ब्रो, म अब पारी जान्छु।
ल ल ल,
ए डोरी नलागिन
तिमी सक्छौ।
एउटा साथी तल झरिसक्नुभयो, जे होस् कपाल ब्रेभ के। ल
दाइ लोट्नु भएको छ अहिले।
के रे ब्रो?
दाइ अहिले भर्खरै हाम्रो समाजसेवी गर्दा गर्दा लोट्नु भएको छ, क्यामेरा पनि भुइँमा खसिरहेको छ।
गाइस सुन्नु हो, अब यसो रिक्स नलागिकन काम गर्न गाह्रो, काम गर्न गाह्रो हुन्छ गाइस। गाइस तल पुगिसक्नु भयो, ल उहाँ पुगिसकेको छ ब्रो चाहिँ। हाम्रो दुईवटा साथीहरू पारी पुग्नु भइसक्यो, हामी यहाँ छौँ। अब चाहिँ हामी वारीबाट सहयोग गर्छौँ होइन दाइ। अनि त्यही नै हो, मान्छे धेरै नै छ अहिले, हेल्प गर्नको लागि धेरै नै आउनुभएको छ। अब यताबाट डोरी फालेर यताउता गरेर तान्ने सोच छ हामी। अरू भिडियो चाहिँ उयो गरेर हेरौँला।
भिडियो गरेको
छिन्छ गाइज। के भयो भन्नुपर्दा चाहिँ त्यहाँ गाईलाई खोलाले बोकेर आयो, गाई त्यहाँ बस्यो। गाई आउने बाटै भनेको अब त्यो घाँस पनि अलिअलि थियो, खाएर भ्याइसक्यो, बिचरा मर्छ भन्ने डरले होइन हामीले हेल्प गरेको हो। अब हाम्रो प्लान प्लिज सक्सेस होस् गड होइन। गड
माथि गएर भन्नु पर्यो। होइन केही हुन्न सर, यहाँ पनि मर्दैन।
अति नै डर लागिरहेको छ होइन, बिचरा मर्छ कि बाँच्छ, जे होस् हामीले बचाउने कोसिस गरिरहेका छौँ होइन। अब बिचरा गाईलाई पनि कति गाई नरहेछ गोरु रहेछ, गाईलाई पनि कति गाह्रो भयो होला होइन, बिचरा लास्ट खुसी भयो जस्तो। यो मृत्यु र आफ्नो जीवनको उसमा बाँडिरहेको छ होइन गाइज। जस गडसँग प्रे गर्छौँ कि हामी होइन यो प्लान सक्सेस होस् हाम्रो होइन, त्यही नै भन्न चाहन्छौँ हामी guys.
दाइ छोडौँ।
Wait wait wait, oh God, oh God, God God God, तानम तानम तानम, अब माथि जा माथि जा माथि जा।
तानम अलि चाँडो तानम, चाँडो तानम, चाँडो तानम केटाहरू। Yes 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 best guys, yes तान तान तान
ए तानो तानो तानो।
गाइस, सही लकी अब। मेन हात चाहिँ पारीको केटाहरूको छ है। Thank you.
तल न दाइ, सूर्य गहिरो होला।
ओ घाँस काट केटाहरू, घाँस घाँस। सही हो सही।
हेर्नीको भिड डाँडाबाट।
गाइज भक हामी चाहिँ गोरु अगाडि माथि गइसक्यो, हामी चाहिँ माथि जाँदै हो। माथि गएर यताउता सबै गर्छौँ,
सबैको इन्टरेक्ट गर्छौँ, धन्यवाद दिन्छु।
सबैलाई धन्यवाद दिन्छौँ।
टोली त भइरहेछ।
आउँदैछन् तिनीहरू। स्पेसल्ली thanks for त्यो पारी गएको केटाहरूलाई होइन, एउटा यहीँको हुनुहुन्छ, दुईवटा चाहिँ हामीसँग आएको हाम्रो साथीहरू हो। त्यस यो भिडियो हेरेपछि सेयर हानिदिनु होला होइन। जे गाइज अहिले चाहिँ हामीले गोरु झिक्यौँ, यसरी राख्यौँ, बवाल भएछ।
Come and fly away with me. Come and fly away with me. Come and fly away with me. Come and fly away with me.
गाह्रो छैन छैन, साह्रो त छैन।
Come and fly away with me. Come and fly away.
Guys specially thanks चाहिँ हाम्रो तिनवटालाई दिनुपर्छ, तिनवटा साथीलाई होइन। दुईवटा चाहिँ हामीसँग बेनीबाट आएको, एउटा चाहिँ हजुरको घर यहीँ हो होइन। उहाँहरू पारी गएर अघि देख्नु भएको थियो नि, पारी गएर डोरी बाँधेको सब गरेको, एउटा रिक्स मोलेको चाहिँ उहाँ तिनजना हो, एउटा उहाँ, एउटा उहाँ, एउटा उहाँ है। उहाँलाई सल्युट हान्न चाहन्छु, त्यही नै हो गाइज। अब माथि गएर एकछिन गोरु डोनेट गरेको हेर्नु होला, त्यही नै हो। Thank you. आउनु पऱ्यो नि त हामी नि। ल एमआरबी ब्लग है,
के ब्लग भन्नु हो?
एमआरबी ए हामी त एमआरबी।
एमआरबी।
Bye bye guys.